लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ लक्ष्मणजी?
ठिक छ।
अब तपाईँहरू त भीम रावलतिर लाग्नु भएको छ क्यारे होइन? अब भीम रावल राज संस्था राज संस्था भने सुनेको थिएँ कता, राज संस्थावादीहरूलाई सहयोग गर्ने भन्ने पनि सुनेको छु। अब राजा बोल्नुभयो, अब राजाको वक्तव्य आइसके पछाडि अब राज संस्थावादीहरूको आन्दोलनको आँधीबेरी आउँदैछ भन्ने कुरा सुन्छु होइन। एकातिर अमेरिकाले युएसएड लगायत अमेरिकी फन्ड रोक्नु, अर्कोतर्फ राजा बोल्नु, अब यो गणतन्त्र गर्लमै ढल्छ भन्दैछ नि सर।
तपाईँले प्रश्न पनि कति लामो सोध्नुभयो भने होइन, चाबेलबाट सुरु गरेको प्रश्न तपाईँको चाहिँ त्यो नागढुङ्गाको सुरुङ मार्गबाट छिरेर पोखराबाट घुम्दै फेरि त्यो म्याग्दी पुगेर बेनीमा त्यसले चाहिँ रेलको स्टेसन बनायो कि जस्तो लाग्यो।
अमेरिकै पुग्यो, ए रेलकै स्टेसन।
पहिलो कुरा। दोस्रो कुरा तपाईँलाई म क्लियर के बताइदिएँ, तपाईँ भीम रावलतिर लाग्नुभयो भन्नुभयो, त्यही गलत बोल्नुभयो। हामी मातृभूमि जागरण अभियानको तर्फबाट देशको चाहिँ अहिलेको राष्ट्रिय एकता, भौगोलिक अखण्डता र सार्वभौम सत्ता चाहिँ एकदमै अप्ठ्यारोमा पर्यो। काङ्ग्रेस, एमाले र माओवादीका तिनवटा नेता शेरबहादुर, ओली र प्रचण्ड चाहिँ आलो पालो र मिलेमतो प्रणालीमा लागे। देश चाहिँ जर्जर अवस्थामा पुग्यो। कसै न कसैले त यो विषयमा चाहिँ उठान गर्नुपर्छ भनेर हामीले विषयवस्तुको उठान गर्न लागेका हौँ।
अनि त्यो त यस्तो हो, भीमरावल सुन्नु सुन्नु, त्यो भीमरावल सत्तामा हुँदाखेरि चाहिँ त्यो अप्ठ्यारोमा पर्दैन, सार्वभौम सत्ता अप्ठ्यारोमा पर्दैन, सत्तामा नहुँदा अप्ठ्यारोमा पर्ने त हो नि।
त्यो हामीले विषयवस्तुको उठान गर्दै गर्दाखेरि
त्यो त सामान्य सबैले बुझेको कुरा हो नि।
त्यो तपाईँको बुझाइ चाहिँलाई तपाईँ त्यही मान्नुहुन्छ भने तपाईँ त्यही मानेर हिँड्नुहोस्, त्यसमा केही समस्या भएन। भीम रावल सत्तामा भन्ने कुरा पनि के नभन्नुहोस् भने 70 पछि संविधान जारी भएपछि भीम रावल सत्तामा हुनुहुन्न, यो कुरा बुझिदिनुहोस् पहिलो कुरा।
मौका नपाएको
होइन, ठिक छ, त्यसलाई तपाईँ त्यसै रूपमा लिन पाउन सक्नुभयो। त्यो त तपाईँले यसरी घुमाउनु भयो भने त जो जो बोलेका छन् ती कोही मौका नपाए बोलेका भनिदिनु भइहाल्यो होइन।
सबै मौका नपाएको त हो त,
त्यस्तो हो। त्यसो भए तपाईँले पनि त मेन स्ट्रिम मिडियामा मौका नपाएर युट्युब च्यानल खोल्नु भएको भन्यो भने के हुन्छ?
त्यो त अभियसली हो नि।
ए त्यही हो, ठिक छ।
हामीलाई कहाँ लिए त अनि लिएन नि।
तपाईँको त्यही बुझाइ हो भने त्यो बुझाइलाई मैले चाहिँ सराहना गरेँ होइन। पहिलो। दोस्रो कुरा, राजा बोले भन्नुभयो, राजा त बोल्ने त होइन नि त। शक्तिको केन्द्रको बोली छोटो मिठो र दुर्लभ हो संसारको रीत नीति सिद्धान्तको पथ भनेको छ कि। शक्तिको केन्द्रमा भएको मान्छेले तपाईँको उखान टुक्का भन्ने, घन्टौँ भाषण गर्ने, फलानुको नाम लियो भने कुल्लै गर्छु भन्ने होइन, अर्कोको नाम लियो भने बान्तै गर्छु भन्ने होइन। शक्तिको केन्द्रमा भएको मान्छेले जे चिज चाहिँ देखेको हुन्छ त्यो छोटो मिठो र दुर्लभ कुरा बोल्ने हो। र त्यो बोलीमा दुर्लभता हुनु पर्यो, छोटो हुनु पर्यो, मिठो हुनु पर्यो, यो चिज हुन्छ। जस्तो काठमाडौँ महानगरपालिकाको मेयरले आज बोल्नुभयो नि, उहाँको बोलीमा हेर्नु त कति मिठो छ, मिठास छ, कति छोटो छ र कति दुर्लभ कुरा बोल्नु भएको छ। हरेक नेपाली जनता रत्न हो भन्नु बोल्नुभयो।
हो त।
तपाईँले हरेक दिन यहाँ कार्यक्रम चलाइ जनतालाई भेडा हो भनेर चलाउनु भयो, झोले भनेर चलाउनु भयो, के भन्नुभयो होइन रहेछ नि त। जनता त रत्न रहेछन्। हेर्ने नजरमा पर्छ कि श्रीमान, नजर यस्तो बनाउनुहोस् के, खास कुरा यो हो।
होइन, अब कुरो चाहिँ के हो त, तपाईँले अस्तिको अन्तर्वार्तामा एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो, धेरैजनाले त्यसलाई प्रशंसनीय पनि ठाने कि तपाईँलाई यतिको लजिकल कुरा गर्ने मान्छे चाहिँ बिरलै भेटिन्छन् भनेर हाम्रो दिवाकर दाईले पनि कमेन्ट गरेको देखाएको थिएँ मैले होइन।
हजुर,
प्रश्न चाहिँ के हो भने अहिले राज संस्थाको मुद्दा उठ्या जस्तो देखिया छ होइन, यता फेरि मुद्दाहरू अरू अरू पनि उठिरहेका छन् होइन। हुन लाग्यो चाहिँ के हो त, यो अकस्मात उठेको चाहिँ यो साँच्चै गणतन्त्र भाँसिन लाग्यो हो त, गर्लमै ढल्न लाग्यो हो त भन्ने कुरा क्या
एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने राज संस्था यो देशको मुद्दा नै होइन।
के हो त मुद्दा?
यति कुरा चाहिँ क्लियर बुझिदिनुहोस् है। मलाई बुझ्न ढिला बुझेँ होला होइन। राज संस्था नेपाली जनजनको मनमनको र नेपाली माटोको चाहिँ एउटा पहिचान रहेछ, विशिष्ट संस्कृति सहितको।
ए मुद्दा होइन।
यसलाई मुद्दा बनाउन चाहिँ कसले बनाउँछन् भन्नुहुन्छ भने जसले चाहिँ हिजो राजाको पाउँ राजाको राज संस्था ल्याउँछु भने तिनले पनि अहिले मुद्दा बनाउने हो, जसले राज संस्था फाल्छु भने तिनले नि मुद्दा बनाउने। त्यो दुईवटा ध्रुवको बिचको चाहिँ मुद्दा हो। तर जुन तपाईँको क्यामेरा छ अगाडिको, त्यो क्यामेरा भनेको चाहिँ राजा या राज संस्था भने त्यसको चाहिँ कहिले पनि मुद्दा हुँदैन। त्यसको लागि आँखाबाट त सबै नेपाली नेपालको पहिचान त समान रूपले हुनुपर्छ भनेर हिँडेको होला नि त। त्यस कारणले राज संस्थालाई चाहिँ पक्ष र विपक्षमा पक्षधरताको आधारमा जसले काम गर्ने तिनका चाहिँ मुद्दा भए, तर राज संस्था चाहिँ मुद्दा होइन है। यो कुरा चाहिँ तपाईँ हामीले पहिला बुझिदिँदा हुन्छ भन्ने मेरो बुझाइ हो पहिलो कुरो। दोस्रो कुरा, को राज संस्थाको पक्षमा आयो को विपक्षमा आयो त्यो त ध्रुवीकृत भइरहेको हो नि नेपाली समाज। यो चिज चाहिँ कस्तो हो भने तपाईँ त्यति टाढा पनि नपुग्यो, भर्खर घटेको घटना बङ्गलादेशको हेरौँ नि त। बङ्गलादेशको राष्ट्र प्रधानमन्त्री शेख हसिना जावेद सेनाको हेलिकप्टर चढेर भारत सुपुर्दगी भइन् या भारत भागिन् या भारतमा चाहिँ तपाईँलाई चाहिँ शरण लिन पुगिन्।
शरण लिन गयो नि।
तर राजा ज्ञानेन्द्र जसलाई चाहिँ तपाईँलाई यति धेरै चाहिँ तपाईँलाई चाहिँ कन्ट्रोभर्सी सिर्जना गरियो, यति धेरै तपाईँलाई चाहिँ उहाँप्रति चाहिँ तपाईँलाई चाहिँ नेपाली जनताले चाहिँ छिछि र दूर दूर गर्ने अवस्था पुर्याइयो, या राज संस्थाप्रति यति धेरै तपाईँलाई चाहिँ घृणा आक्रोश चाहिँ सिर्जना गरियो, तैपनि एकदम मजाले के मजाले न उहाँलाई कुनै किसिमको मानसिक सन्तुलन गुमेको जस्तो गर्नुभयो, न कुनै किसिमले उहाँले त्यसका विरुद्ध कुनै दारा किट्नुभयो, न फिच काट्नुभयो, न कसैलाई आरोप लगाउनु भयो।
होइन, त्यो त हजुर तपाईँले भने होइन र भने मोहन शमशेर पनि यो देश छोडेर भागेर राणा शासन हट्दाखेरि मोहन शमशेर प्रधानमन्त्री भएको होइन,
एकदम मजाले। मोहन शमशेर भागेन, एकदम राइट। मैले त्यतिखेर पनि भने तपाईँलाई, म फेरि भन्छु तपाईँले राइट कुरा गर्नुभयो, भागेनन् भनेर होइन।
मोहन शमशेर भागेको थियो र बिपी पो हो त केही समय भाग्या, बिपी पनि आए
मोहन शमशेरलाई के गरियो भन्नुहुन्छ भने सेफ ल्यान्डिङ गराइयो कि कुनै पावर सेन्टरबाट राणाहरू कसरी के आधारले भन्नुहुन्छ?
अनि राजालाई पनि सेफ ल्यान्डिङ गराएको होइन त त्यति बेला
22 वर्षसम्म त्यो मान्छेलाई चाहिँ यहीँ बसेर आफ्नै तरिकाले गतिविधि गर्न दिन्थ्यो, सेफ ल्यान्डिङ गरेको थियो भने, सेफ ल्यान्डिङ थियो भने केही समयपछि उहाँ सजिलै देशबाट आफ्नो झिटीगुन्टा बोकेर यहाँ भएका चाहिँ तपाईँलाई श्री सम्पत्ति बेचेर गइहाल्नुहुन्थ्यो होला नि। धैर्यतापूर्ण तरिकाले सङ्घर्ष गर्दै कोही मान्छे बसेर चाहिँ त्यहाँ चाहिँ आज प्रश्न उठ्ने राजाको पक्षमा आशा भरोसा जाग्ने अवस्था कसले गरिदिएको? गणतन्त्रवादीले होइन। यिनले देशलाई साँच्चीकै अमेरिका जस्तो बनाउने, साँच्चीकै सिङ्गापुरै बनाउन आएको जस्तो सिङ्गापुर बनाउने, साँच्चीकै हरेक नेपालीको पर क्यापिटा इन्कम चाहिँ अस्ति एमालेको घोषणापत्रमा तपाईँले भन्दै हुनुहुन्थ्यो के अरे $10,000 पुगेको भए, साँच्चीकै हाइड्रो पावर चाहिँ 30,000 मेगावाट उत्पादन भएको भए, साँच्चीकै एलन मस्कको टेस्ला किन्न पनि चाहिँ धेरै सस्तो गाडी भयो यार, हामी त्योभन्दा महँगो गाडी किनौँ भनेर नेपालले भन्ने स्थिति भएको भए, साँच्चीकै गोपाल ढकालहरू चाहिँ दिनभरि गएर डाँडामा चिया खान बाहेक छोडेर आफ्नो काममा लागेको भए त फरक हुन्थ्यो होला नि त।
$10,000 बनाउनु थियो।
किनभने सबैजना मान्छे चाहिँ तपाईँलाई चाहिँ यो देशमा रोजगारी पनि नहुने, देशमा भविष्य पनि नदेख्ने, देशमा चाहिँ बसेर केही गर्छु भन्ने मान्छे पनि केही समयपछि दिग्भ्रमित भएर हिँड्नुपर्ने यो अवस्था सिर्जना भएर गरिसकेपछि चाहिँ अनि त्यसपछि त्यो गलत रहेछ, यो किन गरिया रहेछ भन्ने तरिकाले मान्छेले सोचे। र सबभन्दा महत्त्वपूर्ण कुरा अमेरिकाको राष्ट्रपतिले लाई के भनेर चाहिँ ब्रिफिङ गरिया रहेछ भने नेपाल भन्ने देश त फेडरलिजममा गएको फेडरलिजम कन्ट्री नै होइन, त्यहाँ त फेडरलिजम छैन भनेर रहेछ क्यारे। त्यस कारणले फेडरलिजमको लागि दिएको पैसा चाहिँ this is fraud भनिदिए उनले।
तर एउटा कुरा चाहिँ के अचम्म के अब त्यो बाहुन होइन, हिजो सबभन्दा क्रान्तिकारी पनि त्यही, राजा चोर देश छोड होइन, ज्ञाने चोर देश छोड भन्ने नारा लाउने पनि त्यही, अहिले होइन मैले त बुझ्न समय लाग्यो होइन, राजा त यो देशको साझा रहेछन् भन्ने पनि त्यही बाहुन होइन। अनि उतातिर फेरि अर्को कम्युनिस्ट पार्टी खोलेर होइन राजाको महत्त्वाकाङ्क्षा र माओवादीको जनयुद्धले चाहिँ देश यति वर्ष पछाडि ढकेल्यो भने पनि त्यही बाहुनै छ, त्यो चाहिन्छ भन्नेको अध्यक्ष पनि त्यही बाहुनै छ, चाहिँदैन भन्नेको अध्यक्ष पनि त्यही बाहुनै छ होइन। अचम्म मानेको छु कि म त यो हेर्दा हेर्दा यो कलह पनि बाहुनकै होइन, तपाईँको ऊ पनि बाहुनकै, अचम्मै छ क्या यो देश।
होइन, तपाईँलाई संसार एउटा कुरा बुद्धिले चलाउने हो,
बुद्धि बाहुनसै छ,
अनि तपाईँ वीरले भनेको लडाइँ लड्न जाने हो होइन, वीरहरू लड्ने हो, बुद्धिमानहरूले लडाउने हो। एकदम यतिमा कुरो अब यसलाई त्यसो भन्नुभयो भनेदेखि फेरि तिनले कुटलान्, वीर भन्नुपर्छ, उनीहरूलाई बहादुर भन्नुपर्छ, एकदम बलवान भनिदिनुपर्छ होइन।
बुद्धि नभएकाहरू लड्ने हुन्, बुद्धि भएकाहरूले लडाउने हुन्।
त बुद्धि नभएको भन्यो भने त लक्ष्मण घिमिरे त रुड भन्छन् कि, मलाई रुड भन्छन् नि। अनि म के गिरिजाप्रसाद कोइराला नै रुड थिए, कृष्णप्रसाद भट्टराई चाहिँ रसिक थिए कि, उनी गीताका श्लोक भनी भनी रसिलो तरिकाले दिन्थे र बेलुका लक्ष्मी दिदीकातिर जान्थे। गिरिजाप्रसाद कोइराला नोना भाउजूले पकाएर खान्थे भनेको त्यहाँ पान खान मासु चिउरा खान जान्थे भन्न खोजेको।
फेरि लक्ष्मी दिदीका जान्थे भन्दा अलिक गलत होला, फेरि मासु चिउरा खान भन्नुहोस् न फेरि, अनि गलत अर्थ लाग्छ।
गिरिजाप्रसाद कोइराला नोना भाउजूले पकाएर खान्थे, रुड थिए, आफ्नो एउटा बोली बोल्थे, सकियो, त्यसपछि धेरै बोल्दै बोल्दैन थिए। बताउन खोजेको कुरा मैले यति मात्रै के हो भन्नुहुन्छ भने मान्छेको आफ्नो आफ्नो नेचर हुन्छ, आफ्नो आफ्नो के अरे तपाईँलाई चाहिँ बानी बेहोरा हुन्छ, तर साँच्चीकै देश बनाउने भिजन हो भने सबको एकरूप हुनुपर्थ्यो कि।
अनि फेरि त्यो देश होइन, देश बनाउने ठाउँमा पनि त्यही अर्को, त्यो देश बनाउने ठाउँमा सुन्नु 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 यहाँ सुन्नु, त्यो देश बनाउने ठाउँमा पनि त्यहाँ अर्को बाहुन छ क्या, फेरि उसले बनाउँदैन क्या, फेरि उसले बनाउँदैन क्या।
त्यो नदेखिएपछि तपाईँले भन्नुभयो नि अब यहाँ कति रमाइलो छ भने, अब यहाँ हेर्नु रमाइलो कुरा, तपाईँले बाहुनकै कुरा ल्याएपछि शेरबहादुरलाई नछोडौँ, दुईवटा बाहुनको कुरा गरौँ न।
अनि
अहिले ओलीले प्रचण्डलाई राजावादीको आरोप लाउँछन्, ओलीले प्रचण्डलाई राजावादीको आरोप लाउँछन्, प्रचण्डले ओलीलाई बैलगाडामा गणतन्त्रवादीको आरोप लाउँछन् र राजावादी त ओली थिए नि त, यिनी त राजा नेपालमा गणतन्त्र आउने बैलगाडामा अमेरिका जाने जस्तो थियो भन्थे। कुन चाहिँ असल, हामी दुईवटा मध्ये को असल राजावादी भन्नु उनीहरूको बिचमै लडाइँ चलो अहिले। अब तपाईँ को राजावादी भयो भन्ने कुरा गर्नुहुन्छ, त्यही भएर भन्छु।
त्यही त
त्यस कारणले यिनीहरू दुईवटा कति जुत्छन् कति लड्छन् भन्ने कुरा सिङ्गो जुन चाहिँ तपाईँलाई चाहिँ राज संस्था भन्ने छ उसलाई चाहिँ मतलबै छैन, लड्न दिनुहोस् भनेर छोडेको छ। अब त्यसमाथि चाहिँ एउटा पक्ष छ फेरि, ए बोलिदिनुपर्छ, राजै अगाडि आउनु पर्यो, राजा भने त सबको साझा भनेको छ, अगाडि राजै आयो भने त राजा प्रधानमन्त्री हुन आउने,
बोल्दै त त्यही पनि
यति करायो कि बोलिदिनुपर्छ भनेको भएर अन्तिममा आएर उनले पनि बोल्नुपर्ने चिजै थिएन।
अझै बोल्नु पर्दैन कि यिनीहरूले काँधा बोकेर यसरी कुद्छन् कम्पिटिसनमा, म तेरो तँ थाकिस् होला म कुद्छु भन्छन् कि। ल हेर्नु होला, यिनीहरू नै यति यिनी अझै छिटो बोलेन र विवादमा गएनन् भने यिनीहरू त कस्तो रहेछ भने नि, कस्तो भने मलाई अचम्म लाग्यो।
राजा ल्याउन हुन्छ। अब
मैले अस्ति पनि भने नि, भारतले 48मा संविधान बनायो होइन, 75-76 वर्ष पुग्न लाग्यो, त्योभन्दा अगाडि देशको अस्तित्व नै थिएन। आजसम्म त्यही एउटा संविधानको आधारमा भारत चलिरहेछ। अनि सत्ता सरकार कसरी बनाउने, कुन दल कता लाग्छन् भन्ने कुरोको हिसाब त्यहाँ नर्मल्ली नेचुरल चल्छ कि। जस्तो आम आदमी पार्टीमा भएका, काङ्ग्रेसमा भएका आधी जति मान्छे तपाईँलाई बीजेपीमा आयो, चुनाव जिते, सांसद भयो, मन्त्री भइसके। अस्ति यसो नाम उसको त्यहाँ अस्ति पनि झुन्डिएको छ बोर्ड, अहिले पनि झुन्डिन्छ। काङ्ग्रेसले जित्ने जस्तो देख्यो भने ती त्यता लागिहाल्छन्। दिल्लीकै कुरा गरौँ या तपाईँलाई बीजेपी र चलिरहेछ नि, बहस विवादै हुँदैन। किनभने उनीहरूले भन्छ यो त लोकतन्त्रको सुन्दर पक्ष हो भने रामेको पार्टीमा पनि गयो, हर्केकोमा पनि गयो नि हुन्छ, बिर्खेका गयो नि हुन्छ। हाम्रा त आतङ्क सिर्जना हुन्छ, ओहो दल बदल्यो के किन भन्नुहुन्छ भने देशै बन्ने अस्तित्वमा पुगेको रहन्छ। अनि त्यही एउटा संविधानमा कुदिरहेछन् सुन्दरता भन्दै। हामी संविधान बनाएका बनाएछौँ। 249जना भारतीयले बनाएको संविधान थियो, जम्मा 8जना महिला थिए। अस्ति बनाउँदा जम्मा 8जना महिला थिए।
भारतको संविधानमा
अस्ति बीबीसी हिन्दीले त्यसको पुरै निकालिदिएको छ। अनि यहाँ जस्तो 33% महिला पनि चाहिएन, जनजाति पनि खोज्नु परेन, आदिवासी पनि चाहिएन, अल्पसङ्ख्यक पनि चाहिएन, थेप्चे नाके नि चाहिएन, चुच्चे नाके पनि चाहिएन, बाहुन पनि चाहिएन, राई पनि चाहिएन, लिम्बू पनि चाहिएन। साँच्चीकै बनाउने हो, त्यसमा चाहिँ अपनत्व लिने हो, स्वामित्व लिने हो, देशैको लागि बनाएको हो, संविधान मूल कानुन नै हो, संविधानमा साँच्चीकै सार्वभौम सत्ता सम्पन्न नेपाली जनता नै लेखेको हो भनेदेखि त किन चाहियो त? चाहिँदो रहन्छ नि त। अब यो त टिक्ने नै होइन, नटिक्ने चिज बिकाउनु खोजेपछि त जे बिकाए नि हुन्छ नि। बिहान भन्दै थिए रविन्द्र मिश्रले, हो क्या अरे तपाईँहरूले सुन्दर संविधान बनाउनु भयो, तर त्यो हलुवा चाहिँ बहुत मिठो के बनाउनु भयो 5 किलोको, तर हलुवामा एक डाडु बालुवा हाल्नु भएछ, अब खान सकिन्छ त सकिँदैन भने भन्दै थिए कि। अब हाम्रो चाहिँ पहिला सुरुमा के खोज्न थालिन्छ भन्नुहुन्छ, हलुवा राम्रो छ कि छैन भन्नु भन्दैन, हलुवामा बालुवा कति मिसियो भनेर खोज्न थालिन्छ।
त्यही त। अब राजाले बोले कत्रो ठुलो आन्दोलन होला भोलिदेखि भनेर पुरै गरेको होइन, आशा गरेको यहाँ ए मान्छेहरू दुई चारजना तपाईँको अगाडि बसिरहेको छन्, सब उत्साहित थिए होइन। अस्ति भाइलाई छोड्न एयरपोर्ट गएको मान्छे त यहाँभन्दा धेरै त त्यहाँ पो रहेछन् सर। यो आन्दोलनमा जति उफ्रिएको छन् नि त्यहाँभन्दा त डबल त्यहाँ छन् भने। भेडा त्यो च्याङ्रा तपाईँको यता मुस्ताङतिरबाट ल्याउँदाखेरि च्याङ्रा जसरी खाँदै ल्याउँछन् होला नि, त्योभन्दा बेसी त्यो तपाईँको त्यहाँ हेर्नु जानुहोस् होइन,
हवाई जहाजमा उभाएर लान नपाउने भएर मात्रै न उभिएर पनि जान्थे, मुढामा पनि बस्थे।
त्यो हवाईजहाज छुट्ला भनेर नि त्यहाँ तपाईँको ठेलम र ठेलम, पेलम र पेलम, बिचरा विदेशीहरू सबै त्यहाँ परे हेरिरहेछन्। यो उसले नि ढकेला छ, उसले नि ढकेला छ, विदेशीहरू बिचरा लाइनमा बसेका छन्, नेपालीहरू फुत्त फुत्त छिरहेका छन्।
देश छोड्नेको लर्को लागेको छ
त्यस्तो बिजोग छ। अनि अब राजाले बोले र मुकुन्द दाईले बोले त एउटै हुनु भएन नि सर। राजाले बोलिसकेपछि आन्दोलनको उभार आउनु पर्ने होइन भने अब कहाँ मुकुन्द दाईले बोले जस्तो भयो हेर्नु त।
होइन। राजाले म आन्दोलन गर्छु भनेको नि होइन होला, होइन।
साथ दिनुहोस् भने नि जनतालाई, म तयार छु भन्नु भएको छ।
उहाँले चाहिँ के भन्नुभयो, उहाँले जनतालाई साथ दिनुहोस् भनेको मतलब देशको समृद्धि गर्न, विकास गर्न, जनतालाई चाहिँ योभन्दा माथि पुर्याउनलाई साथ दिनुहोस् भनेको।
अनि खोइ त साथ दिए, साथ फेरि जनता उता गए,
जनता चाहिँ त्यो नपत्याएर तपाईँले भने जस्तो हिँडिरहेछन् भन्नुभयो। अब जनता पत्याउने अवस्था पनि छैन, महँगी र तपाईँलाई बेरोजगारीले के पत्याउने के नपत्याउने, के भरे के खाने थाहा छैन।
भरे के खाने थाहा छैन।
उहाँ स्कुलबाट बच्चाको चाहिँ मेरो छोरो पढाएको 10 कक्षामा, अब जाँच आउन लागिसक्यो, 1 महिना बाँकी छ। अनि स्कुलले फी चाहिँ 6000 भनेर लेखेको थियो, बिल हेरेको त बुढीले त छोरो जेठोको त 1 लाख नागिसक्यो भने हिजो होइन होला भने हो भनेर बिल हेरेको त तपाईँलाई पुरै 6000 लेखेको थियो, 12,000 13,000 14,000 आउँदो रहेछ। हेर्नुहोस्, 6000 मन्थली फी, 6000 एक्स्ट्रा क्लास, अनि तपाईँलाई चाहिँ एनप्याप्सन कि प्याप्सनको बी के अरे पुस्तकको 1500, इन्टरनल इक्जामको 700 भनेर जोड्दो रहेछ। हेर्नुहोस्, त्यो प्रेसक्रिप्सनमा औषधि जोड्यो भन्दा डर लाग्दो हुँदो रहेछ। अनि त्यो बाबुआमा बस्छन् त कुद्नु परेन।
बरु औषधिमा त एमआरपी हुन्छ भने बढाएर लिन पाउँदैन, उस्तै परे 5% डिस्काउन्ट दिन्छ, त्यहाँ त दिँदैन।
अनि अब पर्सि चैत 7 गतेदेखि जाँच छ, चैतको पनि बिल हालिहाल्छ त्यहाँ। किन हालेको भन्दाखेरि हजुर अब हामीलाई दिँदैन, सरकारी स्कुल होइन, बोर्डिङ स्कुल हो, तलब खुवाउनु पऱ्यो, मिल्यो। अनि यो त यस्तो डरलाग्दो अवस्था सिर्जना भएको छ कि जनताले न शिक्षा र स्वास्थ्यमा यस्तो ब्रह्मलुट छ। अनि तपाईँले भने जस्तो कुदेन भने गर्ने के, एउटा रोग लाग्यो भने बाँचिँदैन। अनि राजा आए पनि यही अब गति, अर्को आए पनि यही गति हुन्छ भन्ने बुझिएको छ। तपाईँ कर्मचारी तन्त्रभित्र यस्तो धेरै व्यथिति छ, यति धेरै विकृति छ, यति धेरै विसङ्गति छ कि एउटा सरकारी अड्डामा तपाईँ बिहान जानुहोस्, बेलुका 5 बजीसम्म त्यो मेसो पाउनुहुन्न के कामको लागि आएको भन्ने।
ए यो फलानु कामको लागि आएको, तल पहिला सुरुमा नाम दर्ता गरेर माथि ए फलानु सरलाई भेट्नु न, सरलाई भेट्यो यसो यसो भन्दा मैले होइन फलानु सर कहाँ गएपछि होइन म त हेर्नुहोस् अहिले बाहिर फिल्डको काममा आएको छु, 2 घन्टापछि भन्छ, उसको 2 घन्टा त्यो दिन आउँदैन, भोलिपल्ट त्यो जानुहोस्। हे तपाईँ हिजो मलाई कुर्नै पर्दैन थियो नि, त्यो त फलानु सरले गर्नुहुन्थ्यो, उहाँले गर्नुहुन्छ। अनि उहाँ सर चाहिँ खोइ त हजुर भनेको एक ठाउँमा गएको थियौँ हिजो अस्ति एउटा साथी र म, उहाँ त कुम्भ नुहाउन जानुभएको छ भनिदियो, सकियो। अब सर कुम्भ नुहाउन जानुभएको छ, उहाँ त्यो कुम्भको ठेलन मेठेलमा परेर चाहिँ त्यहीँ शहीद हुने हो कि फर्केर आउँदा रेलमा चाहिँ ठेलमठेल पर्ने हो कि, यो अवस्था सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरि अब तपाईँलाई अवस्था चाहिँ जटिलै स्थिति छ हेर्नुहोस् होइन। अब तपाईँले चाहिँ भने जस्तो पनि ठ्याक्कै राजा आऊ देश बचाऊ भनेर हिँड्दा पनि बच्नेवाला जस्तो चाहिँ देखिँदैन, धेरै पुनर्संरचना गर्नुपर्नेछ।
अब दोस्रो पटक पनि एफएटिएफको ग्रे लिस्टमा पऱ्यो नेपाल होइन, अब बधाई छ भन्दैछन् मान्छेहरू।
हामी कहिले तपाईँलाई ग्रिन लिस्टमा ब्लू लिस्टमा पर्दैनौँ, यस्तैमा परिरहने चलिरहने हो कि चल्ते चलाल्ते देश हो यो, चलिरहन्छ। अब के गर्नुहुन्छ, कसैले चिन्तै छैन।
जनता नपरे भइहाल्यो।
जनतालाई त एउटै चिज छ, पासपोर्ट सजिलै पाउनु पर्यो र भनेको जस्तो देशको भिसा लाग्नु पर्यो, एयरपोर्टमा छिटो पुग्नु पर्यो।
यो राष्ट्रिय परिचय पत्र दिनु साटो चाहिँ बरु पासपोर्टै, त्यो नागरिकता राष्ट्रिय परिचय पत्र दिनु साटो चाहिँ होइन, मतदाता परिचय पत्र साटो बरु पासपोर्ट चाहिँ फ्रीमा दिने होइन बन्दोबस्त मिलाइदिए कति राम्रो हुन्थ्यो नि, हो कि भनौँ न।
पासपोर्ट फ्रीमा दिएर चाहिँ कसरी तलब भत्ता खुवाउनुहुन्छ नि तपाईँले? ऋणमा उठाएर त खुवाउनु परिरहेछ। अस्ति मैले तपाईँलाई भनिनँ, तपाईँको त्यो
त्यो राष्ट्रिय परिचय पत्रै ऋणमा बनाउँदो रहेछ, त्यो ऋणमा राष्ट्रिय परिचय पत्र बनाउनु साटो बरु ऋणमा बरु पासपोर्ट बनाएर देऊ नि त, एटलिस्ट सबैको त भलो हुन्छ नि।
त्यो पासपोर्टको कागज दिने कुन चाहिँ मुलुक छ त्यसमा कागज स्टक होला, त्यसले त्यसै ऋण दिन्छ तपाईँलाई, कमिसनको मिल्छ नि त त्यहाँ वर्ल्ड ब्याङ्क आइएमएफ।
त्यो राष्ट्रिय परिचय पत्र त ऋणमै लिएको हो नि त।
ए बाबा त्यो सफ्टवेयर परीक्षण गर्नु पर्यो, सफ्टवेयर बनाउने कम्पनी एलन मस्क हो कि कसको हो, उसले कहाँ कहाँ लगानी गर्छ विश्वका कुन कुन देशमा, अनि हाम्रा जस्ता देशमा नि उसले पैसा दिनु पर्यो, त्यस्तै घुमिरहन्छ नि त्यो त। अनि तपाईँको लागि चाहिँ एउटा नियम, मेरो लागि एउटा नियम होइन, पुँजीपतिको त संसारभरि एउटै नियम हो। बिहान मैले हेर्दै थिएँ एउटा तपाईँलाई होइन बाटा मान्छे चाहिँ सबै बाठा रहेछन्।
बरु अनि त्यो डाक्टर केसी के सुन्नु
कार्ल मार्क्सले बिहान लेखेको एउटा कुरा हेर्दै थिएँ, बाहुनहरूले अब यो कुन दिनदेखि पर्सिदेखिबाट भन्न थाल्छन् होला कि होइन, एउटा कोटेसन होइन हो, त्यही भएर मैले भनेको एउटा कोटेसन छ।
त्यसो नहुन तपाईँ नि बाहुनै हो क्या
त्यो मान्छे त्यो पहिला चाहिँ त्यो जुइज हो कि भयो कि के भए पनि त्यो मान्छे खतरै रहेछ कि उसले के लेखिदिया रहेछ भन्नुहुन्छ भने कार्ल मार्क्स भन्छन् राज्य भनेको पुँजीपतिहरूको प्रबन्ध मिलाउने समिति हो। कति मिठो कुरो हेर्नुहोस् त।
है।
कार्ल मार्क्स भन्छन् राज्य भनेको पुँजीपतिहरूको प्रबन्ध मिलाइदिने समिति हो।
हो त,
तपाईँ कुन कुन समितिमा बस्ने पुँजीपतिहरू त्यही प्रबन्ध मिलाउने हो। अहिले एउटा एलन मस्क भन्ने पुँजीपतिलाई अमेरिकाको के के प्रबन्ध मिलाउनलाई बोकेर हिँडिरहेछन् ट्रम्पले, अर्कोलाई अर्कोले बोक्छन्, अर्को त्यो इन्डिया के अरे चिनको टिकटकवाला कि केवाला छन् रे, के नाम रे ज्याकमा कि केमा भन्ने, उनी त्यताको समितिमा छन्, अडानी भन्ने मोदीको समितिमा छन्, मक्स भन्ने अर्कोको समितिमा छ। हाम्रा चाहिँ यी सानो साना चन्द्र ढकाललाई पनि उता लिम्बू लाएर खेदेको छ, अर्कोलाई के लाएर खेदेको छ, खेदेको खेदै गएर हामी कहाँ त पुँजीपति उत्पादन हुन नदिएर सबलाई दलालका दलालै बनाउने भयो। समस्या चाहिँ यो भयो कि
सरकार तिनीहरूले बनाइदिएछ, तपाईँ फेरि अब खेदा खेदै हुनुहुन्छ। उनीहरू सरकार बनाउने हैसियतमा पुगिसके,
सरकार बनाएर सबै मिलेर एउटालाई पुँजीपति बनाउनु पाए भए हुन्थ्यो, तँ र म मिलेर सरकार बनाउने भनेर 6-6 महिना सरकार बनाएर लफडा के।
बनाइ त रहेछन् नि। होइन, यस्तो भयो, पुँजीपति पनि धेरै भयो नि त यहाँ, अनिखेरि लडाइँ छ, उसको भन्दा उसको धेरै होला भन्ने भयो होइन, अनि तेरो पालो पुग्यो मेरो पालो भन्ने त हो नि।
त्यो फन्डा नयाँ नयाँ छ, पुँजीपति नयाँ नयाँ जन्मिन्छन्। दुर्गा प्रसाईले लाजै नमाने मेरो त 600 करोड ऋण हो, ठिक हो, के छ त 600 करोड कति हो तपाईँको ऋण चाहिँ कति छ भन्न मिल्छ, ठ्याक्कै मिल्छ नि, मेरो 600 करोड ऋण छ, स्कुल पनि खोलेको छु, कलेज पनि खोलेको छु, हस्पिटल पनि खोलेको छु, होटल बनाउँदैछु, फलानु गर्दैछु, अब त्यो सबैलाई किनेको जग्गा 3 गुणाले बढ्छ, मेरो ऋण 600 करोड तिरेपछि 1200 करोड मेरो सम्पत्ति हुन्छ, अनि म नेता नबन्न त भन्छ, सब सकियो। अन्त 20 करोड हुनेको ऋण 20 लाख हुनेको ऋण 30 लाख हो, कुदेको छ 25-25 लाख, राजा ल्याउने हो, राजा ल्याउने हो, दुर्गा दाइले हात समातेर ल्याएर त दरबारमा हालिदिन्छन्। अनि त्यसपछि हामी पनि गएर त्यो चरण वन्दना गर्छौँ, कसको गर्ने? दुर्गा प्रसाईको। त्योभन्दा अगाडि रविन्द्र मिश्र बेलायतमा कराए, बिबिसीबाट कुदेर आए, पहिला साझा विवेकशील बने, कहिले के बने, अब राजा उनले ल्याउने हो, रविन्द्र दाइले ल्याउँछन्, रमा सिंहले ल्याउँछु भने उनी पनि कुदिन्। यसरी कुदेको कुदै गर्ने चेतना हाम्रो किन भयो भने हामी एकजनालाई चाहिँ कृष्ण खोजिरहेछौँ, राम खोजिरहेछौँ, किनभने हामीलाई पढाइएकै त्यही छ।
तर वास्तवमा बालेनले लेखेको स्ट्याटस चाहिँ वास्तविक छ क्या, किनभने उहाँले के भन्नुभएको छ भने हामी गरिब यस कारण भयौँ कि हाम्रा मानिसहरू बाहिरिएका छन् होइन, किनभने सबै मानिसहरू नै शक्ति हो, अघि तपाईँले भने जस्तै रत्न हुन् भने नि, वास्तविकता त त्यो हो, एउटा मान्छे हिरो त हुँदैन नि त होइन।
मैले त्यही त भन्दैछु, उहाँले एकदम सत्य कुरा, हामी जाँगरिला छौँ नेपाली, रियालिटीमा हो नि त, चिया पनि कम जाँगर लाएर खान्छौँ, चिया सेलाइसकेका हुन्छ, मोबाइल चलाउँदा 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 चलाउँदै, अनि त्यही पनि चिया पनि जाँगर लाएर खान्छ। हामी तर फाल्दा हामी जाँगरिला हौँ होइन, जाँगरले अर्काको देश बनाइरहेछौँ।
तर लागेको हुन्छ, तर फाल्नुपर्छ अझ।
आफ्नो देश बनाउनलाई किन पाएनौँ भन्दा बनाउने खालको कुनै गतिविधि राज्य गर्ने राज्यै पाएन।
राज्यले दिएन नि त सर। तपाईँ यहाँ दिनभरि कोदाली खन्नुहोस् त कति पाउनुहुन्छ ज्याला?
कोदाली खन्न पाए खन्ने त हो भने कस कहाँ गएर खेद्ने, कोदाली खन्ने रोप्नलाई बिउ किन्नै सकिन्न।
ल भारी त बोक्न पाइन्छ नि, नाम्लो एउटा बोकेर जानुभयो भने महाबौद्धमा भारी बोक्न पाइन्छ। कति पाउनुहुन्छ ज्याला दिनभरिमा?
1500 2000 पाउने रहेछ, त्यहाँ नि कुटाकुट भएर कहाँ कालीमाटीमा एउटाले अर्कोलाई उ गरिदियो मारिदियो अरे भनेर 4 जना समातियो भन्छ,
एक खेप लिएर अर्को जान खोज्नुभयो भने तपाईँलाई त्यहाँ हानिहाल्छ, पाक्लाक पुल्कु पारिहाल्छ।
हान्छन् हान्छन्। त्यहाँभित्र पनि सिन्डिकेट छ त, सिन्डिकेट छ कि त्यहाँ पनि दलहरूको सङ्गठन।
त्यहाँ क्युमा बस्नुपर्छ, क्युमा बस्नुपर्छ। अनि एक मुस्किलले एक भारी पायो भने पट्टै एक प्याक हान्यो अनि गएर फेरि थाङ्नु पऱ्यो, सुतिहाल्यो।
विडम्बना के हो भन्नुहुन्छ भने देश संसारभरिका देशले आफ्नो देशको चाहिँ आत्मनिर्भरताको लागि अरू चाहिँ के हुन्छ भनेर के अरे तपाईँलाई बहस चलाए। हामी चाहिँ केमा चल्यौँ भन्नुहुन्छ भने आत्मनिर्भरताको कहिले पनि बहस चलाएनौँ। ओली ठुलो कि देउबा ठुलो कि दाहाल ठुलो कि राजा ठुलो कि कमल थापा ठुलो कि, हामीले बहस त्यतातिर चलायौँ पहिलो कुरा। दोस्रो कुरा, संसारका देशहरूले 5 वर्षपछि 10 वर्षपछि हामी यो बिन्दुमा पुग्छौँ भनेर बहस चलाए। हाम्रामा चाहिँ गर्छु भन्नेलाई त जनताले पत्याइदिएका हुन् नि त, नगर्ने त तपाईँको दोष हो त के, जरि सजाय दिनुहुन्न त पनि तपाईँको दोष हो नि त। ओलीले म संसार गर्छु, म गणतन्त्रको चाहिँ सबभन्दा ठुलो मसिया मै हुँ, अब देशलाई आत्मनिर्भर बनाउनुपर्छ, भारतको नाकाबन्दीको सामना गरे, चिनबाट आउने उसलाई सामना गरे भने हो क्यारे भनेर जनताले झन्डै 2/3 दिएका हुन् नि त।
हो त, पत्यायो त।
संसद लगेर मार हाने, संसदमा आएर हाने। विश्वेश्वर प्रसाद कोइरालाले पहिल्यै पटनामा म त भारतमै जन्मे भारतीय हुँ भन्दै गर्दा पनि प्रजातन्त्र र लोकतन्त्रको लागि म गर्छु भन्ने आउँदा 2/3 दिएका हुन् नि त। गिरिजाप्रसाद कोइरालालाई पनि झन्डै 2/3 48मा दिए होइन। गर्नुहुन्न तपाईँ, अनि दोष चाहिँ जनतालाई सधैँ लाउने, भारतलाई सबभन्दा लाज शरम घिन लाग्छ क्या मलाई। कम्युनिस्ट भन्नेहरूलाई चाहिँ एक झापड हानिहाले हुन्छ अलि वर बोलाएर, पहिला पहिला मैले नि भन्थेँ तिमीहरूलाई नि कसैले हाने भए म सहन्थेँ। देशी विदेशी प्रतिक्रियावादीले हामीलाई गर्न दिएको छैन। को देशी विदेशी प्रतिक्रिया कति सिकाएको के, ठ्याक्कै त्यति भन्दैसी भयो, ठ्याक्कै यति भन्दैसी सकियो।
एउटै लवज।
देशी विदेशी प्रतिक्रियावादीको भयङ्कर ठुलो षड्यन्त्र हुँदैछ। यो केमा षड्यन्त्र भएको
अब को देशी हो को विदेशी हो केही थाहा छैन फेरि त्यसलाई।
थाहा छैन। बाउ पनि त्यही भन्दै गयो, छोरो पनि जाने बेला भयो, नातिको पालो आइसक्यो, ऊ अझै भन्दैछ देशी विदेशी प्रतिक्रिया हामीलाई फलानले भारतले गर्दैन, भारतले गर्न दिँदैन, एक झापड हान्नुपर्ने हुन्छ। भारतले 43 महिनासम्म ओलीले संसद मार्न हान्नुन्जेलसम्म षड्यन्त्र गरिदिएको थियो। ओलीले अढाई अढाई वर्ष चाहिँ दाहालसँग के अरे तपाईँलाई चाहिँ लिखित तमसुक गर्दा चाहिँ भारतले सम्झ भनेर गरिदिया हो। आफ्नो दम छैन सरकार चलाउने, आफ्नो क्षमता छैन समकालीन साथीहरूलाई मिलाउने, आफ्नो क्षमता छैन आफ्नै सहयोद्धाहरूलाई विश्वासमा लिएर हिँड्ने। एउटाले एउटासँग एउटा हिँड्यो भनेदेखि कुरा काट्न थाले हुन्छ, अर्कोले अर्कोसँग एउटा कुरा, यहीँभित्र त कुरा काटिन्छ, यहीँभित्र त एउटा साथीसँग 2-4 दिन हिँड्यो भने ल संसार पाऱ्यो भनेर तपाईँहरू नै यसले भन्यो भने यो बोल्छ नभए बोल्दैन भनेर तपाईँहरूले खिची टिहोरी गर्नुहुन्छ होइन। अब त्यस कारणले अब झन् सरकारको त कुरै छोडिदिनु। यो समस्याले नेपाली समाजमा ईर्ष्या र डाँडले नेपाली समाज बनेन,
जे एउटा के भन्छ कुरा चाहिँ स्पष्ट के हो भने हिजो राणा शासन ढलेर मोहन शमशेर प्रधानमन्त्री भए, पञ्चायत ढल्दाखेरि त्यो पक्का प्रजातन्त्रवादीहरू पञ्चायतमा आए, पञ्चायत ढल्दाखेरि पक्का पञ्चायतीहरू तपाईँको गणतन्त्रवादी भए होइन।
गणतन्त्रवादी भए।
अब अहिले त्यो के भन्छ, राजा आयो भने पनि चलाउने त ओली र देउवाले नै हो।
अहिले कराउनेहरू त कराइरहने, मैले भने ए भगवान् यिनीहरू त कराइ नै रहने हो के। यो कम्पिटिसन हुन्छ हेर्नुहोस्, देउबा ओली र दाहालको को असली राजावादी हुने भन्ने कुरा। अरूले अरूमा दमै छैन, गफ मात्रै गर्ने हुने, यिनीहरू डाँडा बस्ने भाँडा बस्ने कहाँ बस्ने, यसो 2 रुपियाँ लगानी गरेको छैन हिँड्ने होइन। अनि सामाजिक सञ्जालमा आएकोलाई चाहिँ निकालेर आफ्नोमा यसो आफ्नो पोस्टबाट आफ्नो पेजबाट चाहिँ बुस्ट गरेर या हाल्या भएर चाहिँ राजा मेरो नि योगदान छ भनेर पाइन्छ। योगदान त ठाउँमा गएर देखाउनु पऱ्यो नि त, उनीहरूको त ठाउँमा छ देखाउँछन्। 1-2 हजार 2-4 हजार फलोवर्स बोकेर हिँडेका छन् नि, 2जना फलोवर्स छैन, कसले मार्केटिङ गरिदिँदैन। बिना मार्केटिङको तपाईँको एडभर्टिजमेन्टको तपाईँ चिनिनुहुन्न, अनि बिना नचिनिएपछि तपाईँलाई कसले दिन्छ, दिनेवाला छैन। त्यस कारणले राजावादी भन्नेहरू अरू अहिले कराउने राजावादी भइरहने हो। राजा लिएर आउनेहरू चाहिँ बहादुर चाहिँ त्यहीँ नजिकै छन्, ती छिटो कुदेर जान्छन् दरबारमा, सरकार भन्छन्, तैँ होस् भनेपछि सिद्धि हो।
हस्, thank you very much.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।